दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी, स्वागत छ।
हजुर धन्यवाद।
धेरै पछि तपाईँसँग हाम्रो मिडियामा संवाद गर्न पाइयो। तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो। तपाईँले जे जे भन्नुभयो त्यो उल्टो उल्टो भयो। चुनावको परिणाम पनि जुन खालको तपाईँले नसोचेको परिणाम आयो, त्यस पछाडि तपाईँ अलिक गुमनाम हुनुभएको हो। अहिले बालेन सरकार आएपछि तपाईँलाई अलिक गुमनामै बस्न मन लागेको हो।
त्यो होइन, होइन होइन, त्यो होइन। स्वास्थ्यको पनि कुराहरू हुन्छन्, सवाल हुन्छन् होइन।
खुब ओलीको समर्थन गर्नुभयो, ओलीजी हारेपछि तपाईँको हालत यो भयो।
होइन होइन, के ओलीले जित्नुपर्छ भन्नु अपराध हो, गैर कानुनी हो, कानुन विपरीतको चाहिँ अपराध हो।
त्यो त होइन, तर परिणाम नआएपछि तपाईँ गुमनाम हुनुभयो नि।
अनि होइन भने के त? ए बाबा, परिणाम त यो अहिलेका यो नयाँ घन्टे ग्याङलाई पनि यत्रो आउँछ भन्ने थाहा थियो। परिणाम त जसले आकलन गरेको थियौँ त्यो कहाँबाट हुन्छ? धनुषा एकको देख्नु भएन रिजल्ट, त्यसले के प्रमाणित गरिरहेको छ थाहा छ? अहिले जनमानसमा मान्छेहरू चाहिँ अहिले आतङ्कित छन्। कतै चाहिँ निर्वाचन आयोगले आधिकारिक रूपमा घन्टे चाहिँ पार्टीको चाहिँ उम्मेदवारको चाहिँ त्यो उम्मेदवारी मनोनयन नै रद्द गरिदियो हो।
घन्टे पार्टी नभन्नु न, स्वतन्त्र पार्टी भन्नुहोस्।
सुन्नु न, संसारमा स्वतन्त्र पार्टी पनि स्वतन्त्र भन्ने नै पार्टी हुन्छ दुनियाँमा।
तपाईँ जस्तो एउटा सभ्य रासोपा,
अब यहाँ सुन्नुहोस्, अब त्यो पार्टीको उम्मेदवारै चाहिँ तपाईँको चाहिँ के छ, रिस होइन भने तपाईँले प्रश्न गरेपछि उत्तरको धैर्यता राख्नुहोस् न।
तपाईँलाई कति साह्रो रिस उठेको क्या रासोपासँग?
तपाईँको चाहिँ के भइदियो भन्दाखेरि त्यो प्रकरणले के देखायो भन्दा मतपत्रमा पहिले नै चाहिने मतदान गरेर लाछा लाएर राखेको थियो। 21 गते चाहिँ चुनावको चाहिँ नाटक मञ्चन गरियो र रिजल्ट यो ल्याइयो। नत्र उम्मेदवारै छैन, भोट आउँछ। के हो यो कुरो?
जनमतको यस्तो अपमान नगर्नुहोस् न।
जनमतको कसले?
कुनै राजनीतिक दलले यो भनेका छैनन्, तपाईँ यसो भन्ने तपाईँ को हो?
म यो देशको नागरिक, मलाई त आशंका, मलाई त लाग्यो नि त, लाग्न नपाउनु।
जे लाग्यो त्यही भन्न पाइन्छ त?
कहाँ चाहिँ लागेको थियो, के भनेको छु?
जनताको अभिमतको अपमान गर्न पाइन्छ?
जुन होइन, जुन चुनावी क्षेत्रमा जुन चाहिँ तपाईँको उम्मेदवारै छैन अनि मत आयो भने चाहिँ पहिले नै चाहिँ कतै चाहिँ तपाईँको चाहिँ मतपत्रमा चाहिँ स्वस्तिक चिन्ह लगाइयो नि
उम्मेदवार नभए पनि त प्रचार प्रसारले काम गरेको हुन्छ, सोसल मिडियाले काम गरेको हुन्छ, मान्छेहरूले यही चिज मन पराएर हाल्न सक्छन्।
हुन्छ, त्यस्तो हुँदैन। अनि उम्मेदवारै त ए सबै चाहिँ के जनता, के नेपाली जनता त्यसो सबै भेडा हुन्छ? उम्मेदवारै छैन भनेपछि त विकल्प खोज्छन् नि।
अरूलाई दिन मन थिएन नि त, नभएकैलाई भए पनि देऊ भनेर दिए, बहिष्कार गरेका हुन्।
त्यस्तो हुँदैन। जुन कुरो छँदै छैन त्यो नभएको कुरो के खोज्नुहुन्छ?
अनि तपाईँले नि यो हदसम्मको अफवाह पनि नगर्नु न भन्न खोजेको हो।
अफवाह होइन, मलाई त्यो आशंका लाग्यो नि त, लाग्न नपाउनु
जे आशंका लाग्यो त्यही भन्दै हिँड्ने त।
के भन्ने त?
डिल्लीराम खनाल अहिले को नि के हो भन्ने मलाई आशंका लाग्यो भनिहाल्नु मिडियामा, सार्वजनिक मिडियामा बोलिहाल्नु।
हो भने भन्नुहोस् न, त के गर्नु त? बोल्नुहोस्। तपाईँलाई मैले मुख थुनिदिएको छैन, थुनिदिएको छ र?
जे मन लाग्यो त्यही बोल्दा हुन्छ भन्ने हो तपाईँको कुरा।
अहिले कसले मैले के बोलेँ?
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ यो मतपेटिकामा अगाडि नै भोट हालेर यसरी जिताइयो भनेर?
अनि उम्मेदवारै नभएको ठाउँमा आएपछि त आशंका गर्न पाइन्छ नि त।
त्यो कसले गर्यो त्यस्तो?
त्यो कसले गर्यो त्यो सम्बन्धित निकायलाई पनि थाहा होला नि, कसले गरे उनीहरूलाई थाहा होला। तपाईँले गर्नु भएन, मैले गरिनँ। हामीले त चाहिँ के छ, यस्तो पनि हुनसक्छ है भन्ने कुरा हो।
ल ठिक छ, तपाईँले भने जस्तै जे जे भए पनि भयो। ल तपाईँले भने जस्तै यो यस्तो खालको कपोलकल्पित कुरा गरेर तपाईँले हिँड्नुभयो भने त्यो तपाईँलाई कति सुहाउने कुरा हो भन्ने कुरा मात्रै हो, त्यो तपाईँको कुरा हो। तर राजनीतिक दलहरूले भनेका छैनन्, निर्वाचनको परिणाम सबैले स्वीकारेका छन्। यसो भन्दै हिँड्ने तपाईँ को भन्ने कुरा आउँछ।
अब राजनीतिक दलका नेताहरूले त के गर्नु, उही तपाईँको चाहिँ औल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो तपाईँको चाहिँ देउबालाई डेन्टिङ पेन्टिङ गरेको त्यही डर सम्झिया झन् बोलौँ कि मलाई पनि गर्लान् भन्ने डर हुन्छ। अब तपाईँ हामीलाई ढुक्क छ।
अरू सबै आगलागीमा परे।
अब के के भयो भयो त्यो छर्लङ्ग छ हाम्रो चाहिँ आँखाको अगाडि।
परिणाम आयो जे भए पनि। आइसकेपछि केपीजी पक्राउ पर्नुभयो, रमेश लेखक पक्राउ पर्नुभयो, दीपक खड्का पक्राउ पर्नुभयो, यी पूर्व मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू पक्राउ परेका छन्। अहिले तपाईँ मात्रै पक्राउ पर्ने होइन, अरूको पनि पालो आयो। अहिले तपाईँ परिरहनुहुन्थ्यो बेला बेलै पक्राउ पर्नेमा, तपाईँ पनि नाम चलेको मान्छे हो, पक्राउ पर्नेमा नाम चलेको मान्छे हो तपाईँ।
होइन, मेरो त नजिर राम्रो बसिया छ है अहिले। सुन्नु न, मेरो नजिर राम्रो बसिया छ
अहिले म्याद थप्छ ओलीजीहरूलाई।
है, थपिसक्यो, 5 दिनको लागि थपिसक्यो अस्तिका दिन होइन। अब यो मेरो
यो अहिलेको परिवेशलाई तपाईँले कसरी लिनुभएको छ? कसैले यो पूर्वाग्रह हो भन्छन्, कसैले यो हुनैपर्ने कारवाही हो भन्छन्।
कसरी
तपाईँको देखाइमा चाहिँ के छ यो आएर अहिले भयो?
होइन, मैले त के भन्नुपर्छ भने नि, जस्तो 23 गते गोली चल्यो, 24 गते के के वितण्डा भयो त्यो अब भनिरहनु परेन। तर हामीलाई रमाइलो चाहिँ रमाइलै छ कि त्यत्रो विध्वंस मच्यो नि। हामी नेपाली आम जनताको सोचाइ के अहिलेसम्म भदौ 21 को घटना हो नि त होइन, 21, 22, 23, 24, 25, 26, 27सम्म जान्छ नि त होइन। अब असोज पनि गयो, कार्तिक पनि गयो, मङ्सिर गयो, पुस गयो, माघ गयो, फागुन पनि गयो। अहिलेसम्म त्यही घटनालाई लिएर हामी चर्चा परिचर्चा गरिरहेका छौँ। मुलुक चाहिँ नि सुन्नु न, मुलुक चाहिँ नि भयावह, मुलुक मात्रै होइन विश्व भयावह चाहिँ नि तपाईँको चाहिँ सङ्कटमा फस्दै गइरहेको छ।
त्यसले ल्याएको परिस्थिति हो नि त अहिलेको।
कथम कदाचित चाहिँ नि तपाईँको चाहिँ इरान युद्ध छ नि जुन, अब 2 हप्ता मात्रै लम्बियो भने नि प्याक प्याकै हुने अवस्था सिर्जना हुँदैछ। अनि सरकारले चाहिँ नि कुन कुन चाहिँ नि जमिनको चाहिँ वर्गीकरण गरेर कहाँ कहाँ के के चाहिँ उत्पादन गर्नुपर्छ, बाँच्नका लागि पहिले त खाना त पाउनु पर्यो होला नि त। तुरुन्त चाहिँ यो ठाउँमा यो चाहिँ रूप यी बिउ बिजन हामीले चाहिँ दिएका छौँ, यो लगाएलाई जमिन खाली राख्यौ कि राज्यले जफत गर्छ भनेर एउटा घोषणा गरिदिएदेखि त हुन्थ्यो नि, हुँदैन। त्यो अवस्थामा पुग्दैछ संसार। ल ग्यास नआउला केही छैन, बालौँ न दाउरा
कहाँबाट ल्याउनु बाल्नु दाउरा? दाउरा जङ्गलै सक्यो अहिले।
कहाँ सकिया छ? अनि त्यो हरिया रुख काटेर बाल्ने हो र? टिम्बर कर्पोरेसनले बिक्री वितरण गरिहाल्छ नि। मलेसियाबाट ल्याउँछन् र यसरी फर्निचर बनाउँछन् काठहरू। यहाँका चाहिँ तपाईँको सडाएर चाहिँ त्यो गोलिया, सालका गोलियाहरू हेर्नुहोस् त सामुदायिक वनमा असरल्ल त्यसै चाहिँ सडाएर राखिदिएको छ। अनि समृद्धिको सपना हामीले देखिदिनु पर्ने के भएको छ र? एरेस्ट भए त्यो 23 र 24 गतेको चाहिँ जुन कुकर्म भयो नि, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले प्रहरीहरूलाई चाहिँ गोली चला मान्छे मार भनेर चाहिँ लिखित र चाहिँ मौखिक आदेश कहीँ दिएको छ? दिएको छ भने अदालतमा ल है यो प्रमाण भनेर देखाउन सक्नुपर्छ। त्यो सरकारसँग त तयारी छ।
त्यो नैतिक जिम्मा लिनु चाहिँ पर्दैन, घटनाको दोषको जिम्मा लिनु पर्दैन, भएका अपराधप्रति क्षमा याचना र गल्ती महसुस गर्नु पर्दैन।
अनि नैतिकता एकछिन होइन, ती
त्यत्रा धेरै नाबालक बच्चाहरू मारिएपछि त्यसमा दुःख व्यक्त गर्न सकिँदैन, एउटा राज्यको कर्तव्य होइन केपी ओलीको।
तपाईँले मेरो आशय बुझ्नु भएन। नैतिकताको कुरा गरे तपाईँले, गणतन्त्रमा नैतिकता खोज्दै हिँड्ने तपाईँ। अहिले नयाँ सरकार आएपछि एकजना ती आशिका पराजुले कि के भन्थे नानी छन् नि जुन ओलीको समर्थन गर भनेर बलात्कारका धम्की दिन थाले, सामाजिक सञ्जालमा के लेखेको थियो? अनि तपाईँ चाहिँ अनि त्यो अराजकलाई टपक्क टिपेर थपक्क चाहिँ खोरमा राख्नु पर्छ खै त के?
त्यस्ता अराजक त कति छन् कति सामाजिक सञ्जालमा, त्यो दण्डित हुनु जरुरी छ, त्यस्ता अराजकहरू कारवाहीमा पर्नु जरुरी छ।
अनि ती अराजकहरू चाहिँ घन्टे ग्याङका समर्थक भने उनीहरूले उन्मुक्ति पाउने हो। त्यसो भने हिजोका र अहिलेका फरक के भयो त? यो त चाहिँ तपाईँको समाजका चाहिँ तपाईँको चाहिँ यो त के हो भाइरस हुन् यिनीहरू, नियन्त्रण गर्नु पर्दैन समयमै। ल भन्नुहोस् त।
यो अहिले पूर्वाग्रह हो ओलीमाथि, रमेश लेखकमाथि जुन धरपकड भयो।
होइन, आग्रह पूर्वाग्रहको कुरै भएन नि, त्यो जुन हत्याको चाहिँ भनेको छ नि त। अनि त्यो त्यसो भनेदेखि यसो गरौँ नि त, सिडिओ कार्यालयमा जुन कार्यक्रम आयोजना भनेर चाहिँ निवेदन हालेका छन् नि, हो यो त मैले बारम्बार भनिदिन्छु, विद्यालय पोसाकमा तपाईँको ती दुधे बालकहरूलाई चाहिँ सहभागी गराउनै मिल्दैन। हामीले चाहिँ स्कुलको फी तिरेर बालबच्चा स्कुल पढ्न पठाएका थियौँ, प्रदर्शनमा चाहिँ पठायो भनेर चाहिँ विद्यालयका सञ्चालकहरूले जुन चाहिँ लापरवाही गरेका छन् नि, हत्याको अभियोग त ती विद्यालयका सञ्चालकलाई चलाउनुपर्छ। र जसले चाहिँ आयोजना भनेर चाहिँ फकाइ फुल्ले पारेर चाहिँ गोली हान्दैन पुलिसले भनेर ल्याएर चाहिँ उतै डेङ्गी ड्याङ्गी हाने नि, हो दायरामा त तिनीहरू पनि आउनुपर्छ। स्वयं चाहिँ तपाईँको गौरीबहादुर कार्की र चाहिँ सुशीला कार्की पनि तपाईँको चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ तपाईँ अनुसन्धान अगाडि बढाउनु पर्थ्यो, त्यो किन भएन भने यो त सुनियोजित षड्यन्त्रको शिकार भयो देश। ती हाम्रा चाहिँ देशका कर्णधार ती नानीबाबु के अपराध थियो? विद्यालय एक दिन चाहिँ तपाईँको चाहिँ केटाकेटी नपठाउनु त स्कुल। हेलो सर फलानु बोल्नुभयो हो हजुर, म विद्यालयबाट आज तपाईँको बच्चा आएन नि किन? सोध्छ सोध्दैन। हामीले चाहिँ विद्यालयलाई चाहिँ तपाईँको चाहिँ विभिन्न शीर्षकमा पैसा असुल्या हुन्छ, हामीले चाहिँ त्यहाँ ताण्डव नृत्य देखाउन जाऊ भनेर पठाएको थियो। यो पाटोबाट हेऱ्यो कसैले, गैर कानुनी काम हो। राष्ट्रिय चाहिँ कानुन र अन्तर्राष्ट्रिय कानुनमा पनि हामीले त दस्तखत गरेका छौँ। केटाकेटीहरूलाई चाहिँ प्रदर्शनमा लानै मिल्दैन, किन ल्याइयो? त्यो एङ्गलबाट कसैले बहस गरौँ, बहस छेडौँ, अनुसन्धान सुरु हो, जसलाई जे मन लागिरहेको छ त्यही गरिदिने। ती स्कुलका पोसाकका चाहिँ नानी बाबुहरू चाहिँ सदनमा आगो लगायो, प्रहरीको ब्यारिकेड भाँच्या हो, निषेधित क्षेत्रमा आइसकेपछि गोली चलाउँदैन प्रहरीले।
डेलीजी यो ठिक छ, जे भयो नहुने नहुने कुराहरू भए भन्ने तपाईँको बुझाइ छ। वास्तवमा देशले ठुलो क्षति पनि बिहोरेको छ, तर त्यसको नैतिक जिम्मा लिनु पर्दैन सरकारमा बस्ने त्यो अधिकारीले, प्रमुखले।
कहाँबाट लिनु मिल्छ? गणतन्त्रमा नैतिकताको कुरा खोजेर हुन्छ? अनैतिक चाहिँ तपाईँको चाहिँ व्यवस्थामा नैतिक खोजेर हुन्छ? पाइन्छ? साउदी अरबमा गएर चाहिँ तपाईँको नदी खोजे जस्तै हो, जहाँ जे छैन त्यही खोजेर हुन्छ।
तपाईँ जसरी यो ओलीको समर्थन गर्दै हुनुहुन्छ नि, एमालेको चुनावदेखि, चुनाव अगाडिदेखि अहिलेसम्म पनि जसरी तपाईँ एमालेको चाहिँ पुरै त्यो भन्छ नि, हामी झोले हौँ भन्थे पहिला एमालेका कार्यकर्ता, अहिले झोले हौँ, यी झोले भन्दाखेरि कुटे बाटामा त्यो झोले भन्नेलाई फेरि कुट्लान्।
ओलीको समर्थन र विरोधको कुरो होइन नि।
तर ओली क्याम्पको जुन झोले प्रवृत्ति छ नि, तपाईँमा पनि त्यो, तपाईँ एमाले त होइन, तर पनि तपाईँले झोला बोक्नुभयो क्या केपी ओलीको।
कुन हिसाबले बोकेँ मैले?
झ्याप्पै चुनावमा केपी ओली कि केपी ओली भन्नुभयो, राष्ट्रवादी केपी ओली भन्दै हिँड्नुभयो।
होइन, एकैछिन है, एकैछिन है, एकछिन एकछिन,
अहिले आएर फेरि ओलीमाथि भएको धरपकडमा पनि तपाईँलाई रिस उठिरहेछ भित्रैदेखि।
मलाई कहाँ रिस, म को हो र? मैले होइन नि, होइन, म को हो र?
रासपाप्रति पनि तपाईँ आक्रोशित हुनुहुन्छ।
मैले रिसाउँदाखेरि चाहिँ ओलीमाथि लागेको अभियोग फिर्ता हुन्छ र?
तपाईँले ओलीलाई बोकेको देखेर नि तपाईँका फेसबुकमा कमेन्टमा मान्छेले के लेखेका छन् भने ओलीले दिएको खाजा खर्च सकियो दिल्लीजी भनेर लेखिरहेछन्, खर्च सकिएको छैन
मैले कहाँ बोकेँ? बाँकी नै छ, 10 पुस्तासम्म पुग्छ। कसैले डाहा गरेर हुन्छ?
त्यसो भनेर कमेन्ट गरेका छन् क्या तपाईँका फेसबुकमा।
त्यो त तपाईँले सामान्य ए राणीका छोरा ओलीले कति अघि दियो त्यो चाहिँ देख्नु भएन। यस्ता यस्ता शब्दहरू चाहिँ प्रयोग भएका छन्। अनि यो समाज कता लाँदैछन् यिनीहरूले? र तपाईँले ओलीलाई समर्थन गरिस् भन्नुभयो होइन, ओलीलाई समर्थन गर्नु चाहिँ के त दण्डनीय अपराध हो भनेर चाहिँ संविधानमा लेखेको छ?
होइन छैन कि, तर तपाईँ स्वतन्त्र मान्छे, स्वतन्त्र धारणा दिनुभएको भए पनि हुन्थ्यो।
छैन भने के त? अनि गैर कानुनी काम हो त। स्वतन्त्र धारणा दिए हो नि,
हेर्नुहोस् त यी ओलीको खाजा खर्च सकियो कि छैन भनेर सोध्दैछन्,
कहाँबाट सकिन्छ? 10 पुस्तासम्म सिद्धिँदैन, 10 पुस्तासम्म पुग्छ मलाई। कसैलाई डाहा गरेर हुन्छ, आरिस गरेर हुन्छ?
हुँदैन त्यो त।
अनि त्यो लेख्नेलाई चाहिँ मुद्दा हाल्न लाउनु न। ओलीले चाहिँ कति दिएर छ खनाललाई छानबिन होस् मेरो पनि विषयमा, म पनि यही देशको नागरिक हुँ। कति दिएर छन् के अरे, अहिले विभिन्न माध्यम हुन्छन्, के अरे खल्ती अरे चाहिँ तपाईँको क्युआर अरे, ब्याङ्क खाता अरे, ई सेवा अरे, यो के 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 छन् नि त। यी सारा चाहिँ तपाईँको चाहिँ संयन्त्र त अहिले चाहिँ नयाँ चाहिँ बनाइएको चाहिँ सरकारसँग त सबै छ त ग्रिपमा, छानबिन गरेर भइहाल्छ नि। कति ल्याएर छ अनि त्यसको चाहिँ स्रोत पनि खुलाउने ओलीलाई झन् सजिलो पो हुने भयो त। अब खनाललाई कति पैसा दिस् र तेरो गुणगान गाइरहेको छ है ओली, ल अनि कति पैसा दिस्, जस्तो यति दिएर छ खनालले भन्ने त्यति प्रमाणित त गरून् पहिले, ठिक छ। अनि यो पैसाको स्रोत के हो भनेर त झन् अर्को पनि मुद्दा थप्न पाइयो केपी ओलीमाथि, पाइएन र? गरे हुन्छ नि त, गर्दा हुँदैन।
त्यसले चाहिँ यो एउटा कुरा हो, तर तपाईँ एउटा स्वतन्त्र दृष्टिकोण दिँदै आएको मान्छे पनि हो।
त्यही चाहिँ नि तपाईँको चाहिँ सुन्नुहोस्, त्यही पार्टीभित्र कोही चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले चाहिँ ल संसदीय दलको चाहिँ तपाईँको फेरि निर्वाचन गर्नु त रवि कि चाहिँ बालेन भनेर रविका पक्षमा पनि चाहिँ तपाईँको चाहिँ सांसद खुल्छन्, बालेनका पक्षमा पनि खुल्छन् नि, खुल्दैनन्?
तपाईँका ब्रह्मले जे देख्छ त्यो भन्दै आउनु भएको छ।
अन्त खुल्नेहरू चाहिँ के अपराधी हुन्? रविका पक्षमा खुल्ने चाहिँ अपराधी अथवा बालेनका पक्षमा खुल्ने चाहिँ अपराधी भन्ने त्यो ट्याग लगाउन मिल्छ? स्वतन्त्रता, नागरिक सर्वोच्चता भनेकै यही हो नि।
तपाईँले चाहिँ लाउनु भयो त यत्रो जनताले भोट दियो, त्यो जनमतको अपमान हुने गरी चाहिँ यो बाक्सामा यसरी धाँधली गरियो भन्दै हुनुहुन्छ तपाईँ।
अहिले त धनुषाको चाहिँ क्षेत्र नम्बर 1 मा भयो त त्यस्तै भयो, के गर्नुहुन्छ? उम्मेदवारै छैन, भोट आउँछ। अनि यो आशंका गर्न त पाइन्छ। आशंका गर्ने काममा चाहिँ तपाईँको चाहिँ यसलाई गैर कानुनी भनिँदैन है, आशंका गर्न पाइयो।
त्यसले चाहिँ यो एउटा कुरा भयो। अर्को कुरा नि, अहिले अब एमाले संसदीय दलको नेता टुङ्ग्यायो, झन्डै निर्वाचन भयो त्यहाँ सुवाङ नेम्बाङ र रामबहादुर थापाको, तर रामबहादुर थापा बादललाई एमाले संसदीय दलको नेता बनाएको छ।
अहिले चाहिँ के भन्दैछन् थाहा छ टोलीहरू?
यो पछिल्लो समय जुन निर्वाचन पछिको परिणामपछि एमाले जुन पाठ शिक्षा लिनुपर्ने हो त्यो लिन सकेको छ कि छैन?
छैन,
उसले अहिले जुन नेतृत्व चुनेको छ संसदीय दलको नेता, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
कसरी पनि लिन्न, उयो विनाशकालै विपरीत बुद्धि
के गर्नु पर्थ्यो तपाईँको विचार?
होइन। अब जस्तो रामबहादुर थापा बादलको चाहिँ पृष्ठभूमि किन हेर्न सकेन एमाले जनले? हिजो उनी तथाकथित 10 वर्ष चाहिँ तपाईँको जनयुद्धको समयमा छ नि, यिनले चाहिँ एमालेका कति चाहिँ नेता कार्यकर्तालाई अङ्गभङ्ग पारे, कतिलाई चाहिँ मारे यिनको चाहिँ आदेशमा, कतिलाई चाहिँ तपाईँको घर चाहिँ तपाईँको तोडफोड गरे, कति चाहिँ एमालेका चाहिँ नेता कार्यकर्ताका चाहिँ तपाईँको घरमा डकैती गरे, कतिलाई चाहिँ तपाईँको चाहिँ देश छाड्न बाध्य बनाए, के के मात्रै गरेनन्। त्यसमा त तपाईँको चाहिँ जस्तो प्रचण्डले 17मा 5 जिम्मा लिए जस्तै चाहिँ त्यति जे जे भयो नि त्यो 10 वर्षमा, त्यसको चाहिँ कति कति 5% 10% कति पर्सेन्ट बादलले जिम्मा लिने? एमाले चाहिँ देख्नै नहुने त्यति बेला, सुकिला मुकिला कामरेड भन्ने भकुरिहाल्ने अवस्था त त्यो भएको छ नि त। अनि माओवादी भनिनेहरूले पनि हँसिया र हतौडाको झन्डा चाहिँ प्रयोग गर्थे, एमाले पनि त्यो हँसिया हतौडा त राख्थ्यो नि घरमा, दोहोरो मारमा सेना प्रहरीको पनि चाहिँ मारमा एमाले, अनि भूमिगत चाहिँ तपाईँको चाहिँ अर्को गिरोहको चाहिँ मारमा पनि एमाले। अब त्यो एमालेमा चाहिँ उनी बादल आए, हेर्नुहोस् है। अनि त्यही मान्छेलाई चाहिँ तपाईँको चाहिँ संसदीय दलको चाहिँ तपाईँको नेता बनाउँछन् भनेदेखि यो चाहिँ विनाशकालै विपरीत बुद्धि नमानेर के भनिदिनु भयो मैले। अनि अर्को कुरो मैले सुनेको थिएँ, खै हिजो के मिस्टेक भयो होइन, हिजै उठाउँदै थिएँ रे बादललाई, कुन दिन कति बेला टपक्क टिपेर ठपक्क उसलाई पनि लाने त्यही हो।
र मैले चाहिँ एउटा त्यो सूचना पनि दिनुपर्छ, एउटा नागरिक भएको कर्तव्य त निर्वाह गर्नु पऱ्यो नि। त्यो निर्मला पन्तका हत्याका चाहिँ त्यो बलात्कारी हत्याराहरू खोज्ने कुनै के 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 भन्ने कहीँ कहीँ सुन्दैछु, टाढा जानु पर्दैन। त्यो निर्मला पन्तका आमालाई चाहिँ बोलाउनु र त्यहाँदेखि बादलका छोरालाई थपक्क चाहिँ लगाएर दुई दुई झापड गरेर सबैजना कबुल छन् त्यहाँ, भएकै त्यही हो, सोध्नै पर्दैन। टपक्क टिपेर ल्याएर दुई झापड चाहिँ लगाएपछि त्यो महिलालाई महिला प्रहरीले, पुरुषलाई पुरुष प्रहरीले किन ल्याएको थाहा पायो होला भन्छ। डेन्टिङ पेन्टिङ सुरु गरौँ कि भन्छौ यहाँ बयान भन्दाखेरि गर्न थाल्यो भने कनक चली फुट्ने गरी चाहिँ रन्काएपछि तालिम हुन्छ कि प्रहरीले दिएपछि ल हजुर यस्तो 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 सबै चाहिँ त्यहाँ बग्न थालिहाल्छन् नि।
त्यस्तो छ कुरो त्यहाँ।
अब त्यस्तो छ। अब यिनीहरू चाहिँ अब यस्ता मान्छेलाई चाहिँ संसदीय दलको अनि उही अब क्षयीकरण भनेको यो हो कि विज्ञानमा त्यो शब्द प्रयोग हुन्छ नि, क्षयीकरण। अब यस्तै यस्तै बेहोरा देखाउँदै गऱ्यो भने त निर्मलीकरण हुन्छ एमाले मुलुकबाट, स्थानीय निकायमा उम्मेदवार पाउनै पो गाह्रो हुन्छ है। गर न यस्तै त नयाँ भनेका छन्, परिवर्तन भनेका छन्, कमसेकम त्यो सुभाष नेम्वाङ एउटा देश विदेशमा सारा घुमेको बुझेको केटो राख्नु पर्दैन। ओलीको त यस्तो नै भएर काम गरेको छ त सुभाष नेम्वाङले पनि विगतमा।
ठिक छ, त्यो एमालेको
त्यो बालकोट अब घर जलाए होइन, त्यो उतापट्टि त्यो टेबल टेनिस खेल्ने ठाउँ छ कि, अनि ओली अलिअलि एक्सर्साइज त चाहियो नि त, एक्सर्साइज गर्ने क्रममा त्यो यसरी सर्ट हानेको त्यो टेबल टेनिसको यहाँ पक्का लागेछ। सुभाष नेम्वाङको यत्रो भएको छ त्यति बेला, कतिको याद गर्नुभएको छ। हौ एउटा जाबो टिटीको बल पनि रोक्न नसक्ने त हाम्रो पार्टीका उपाध्यक्ष छन् भनेर भन्थे ओलीले। अनि मलाई दिसाउँछन् त्यस्तो सूचना त नगइकन कसरी ल्याउँछ सब भन्थे। अब आउँछ सूचना, आएको त भनिदिनु पर्ला नि त। कोही तपाईँको त्यो मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि, त्यस्तै भयो।
ठिक छ कि यो एउटा एउटा
हो यस्तै यस्तै जे जे गर्नु नगर्नु पर्ने त्यो गर्छन् कि। तपाईँले अघि जुन भन्नुभयो नि, अब एउटा रमाइलो किस्सा आज मैले सुनाइदिनु पर्यो। गएँ दमक, सुन्नुहोस् है। अब पुरानो चाहिँ अब आफू पनि चाहिँ त्यो अखिलमा यसो चाहिँ कुन कुन कमिटीमा बस्या हुनाले चिनजान त छ नि त। दमकका ती पहेँलो पिसाबवाला टोलीहरूलाई बोलाएँ कि
के हो त पहेँलो पिसाबवाला टोली भने?
भनेको अहोरात्र पार्टीको मात्रै काम गर्ने भने बेला पानी पिउन नपाएपछि त पिसाब त लाग्छ नि त टाइम, पहेँलो छ्यास्स पार्दो रहेछन्, हिँड्दो रहेछन् पार्टीको काम। के छ स्थिति भनेको दमक त ध्वस्तै बनाए, गोथाले ध्वस्तै बनाए, तर केही छैन खनाल, यहाँ कति हामी कमल गाउँपालिकाबाट फुलफिल गर्छौँ भने होला त भनेर साथी स्कुटी लिएलै भनेर एउटाको मागेर चाहिँ नि गइयो। मोबाइलमा डिस्टर्ब हुन्छ र मोबाइल चाहिँ घरमै चार्ज गरेर नि मोबाइल बिना हिँडेँ। कमल गाउँपालिका दुई चार ठाउँ यसो चाहिँ गएको, के छ हौ टोली यो स्थिति, त्यही पहेँलो पिसाबवाला टोली, सत्य बोल्छन् कि उनीहरूले। अनि खै हौ कमल गाउँपालिका त ध्वस्तै बनाए, त्यही 2 र 3 नम्बर वडामा अलिअलि चाहिँ ऊ छ, बाँकी त केही छैन, तर गौरादाबाट मिलाउँछौँ भन्छन् टोलीहरू, त्यहाँबाट फुलफिल हुन्छ। गौरा त टुप्लुक्क के छ हौ पहेँलो पहेँलोवाला त खोज्नु पऱ्यो नि त। ए सबै कमल गाउँपालिका नि गोथाले बिगायो, यो सहर क्षेत्र त सबै ध्वस्त बनाएको छ गोथाले, अब केही छैन। त्यो पहिलेको महारानी झोडा अहिले गौरादामै मर्छ नि त, महारानी झोडा स्कुल ग्राउन्डबाट फुलफिल हुन्छ भन्छन् टोलीहरू, होला त नि भनेर त्यता गइयो। के छ भनेको गोथाले यहाँ पनि ध्वस्त भन्छन्। तर एकछिन यहाँ सुन्दै जानु न।
के हो गोथाले भने?
अनि त्यस पछाडि चाहिँ टोलीहरूले के भन्यो भने अमर शिवाकोटीको क्षेत्र चाहिँ त्यो गोल्डो एरिया चाहिँ भयङ्कर राम्रो छ, स्ट्रङ छ भने होला त नि के रहेछ भनेर सुइँ स्कुटी लिएर टुप्लुक्क चिया पसललाई यसो बुझ्नु पऱ्यो त पहेँलो टोलीहरूलाई के हो भनेको, ए खनाल ध्वस्त, गोथाले ध्वस्त बनायो, तर यसपालि चाहिँ गौरीगञ्ज र खजुरगाछीबाट राम्रो मत आउँदैछ है भने त्यतातिर गइनँ। अनि दमक आएँ, नजिकै छ नि त, खास टाढा होइन नि। होइन गोथाले बिगारे, गोथाले यो दिमाग चाहिँ यो चक्कर लाग्यो कि, अनि यो के हो साथी हो, खालि गोथाले बिगारो गोथाले मात्रै बिगारो भन्छ, के हो यो भनेको, यो केही कोरोना सोरोना जस्तै केही हो कि के हो यो भनेको। एमालेकै केन्द्रीय सदस्य गोविन्द थापाको नाम लिन्थे, गोथा भने चाहिँ गोविन्द थापा अरे। त्यो छ अवस्था। अहिले तपाईँले चाहिँ एमालेको अधिकांश चाहिँ तपाईँको नेता कार्यकर्तालाई सोध्नुहोस्, यही कुरो भन्छ। यो कुरो स्वयं केपी ओलीलाई थाहा रहेछ, ध्वस्तै बनाएका थियन् भन्ने कुरो।
ठिक छ, यो एमालेको कुरा भयो। अब त्यति ध्वस्त भएको आज फेरि संसदीय दलको निर्वाचन चाहिँ कस्तो खालको हो?
त्यही त विनाशकाले विपरीत बुद्धि, क्षयीकरण।
हो। यस्तै यस्तै बेहोरा देखाउँदै गयो भने निर्मलीकरणको अभियानमा अब सञ्चालन गरे हुन्छ।
यता काङ्ग्रेसतिर के देख्नुहुन्छ? काङ्ग्रेस समानान्तर गतिविधिमा छ अहिले,
यिनीहरू चाहिँ के छ भन्दाखेरि अदालत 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 भन्दैछन् नि त यता देउवा टोलीहरू। त्यो पहिले नै चाहिँ अब के फिक्स भएको थियो होइन? अब न्यायाधीशै घुसिया भएपछि कसको के लाग्छ अनि के न्याय दिएलान् तिनीहरूले? न्यायाधीश घुस खान्छन्, हामीले घुस खुवाउँछौँ भनेर चाहिँ बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले भनेको भिडियो भाइरलै होला। अनि घुस खाने न्यायाधीशले चाहिँ न्याय दिन्छ नि, जे गर्नु भनेको छ त्यही गर्छन्, फैसला त्यही आउँछ। तपाईँ हाम्रो सुन्नुहोस् है, संसारमा जहाँ पनि समस्या पऱ्यो भनेको तपाईँको र मेरो चाहिँ वर्ग हो कि थाहा छ छैन? एलिट वर्ग हुन्छ, उनीहरूलाई चाहिँ ए गणतन्त्र आओस् कि प्रजातन्त्र आओस् कि राजतन्त्र आओस् कि निरङ्कुश राजतन्त्र भनुन् कि जेसुकै भनुन् कि उत्तर कोरियाको जस्तो शासन भओस् कि चाहिँ जेसुकै होस् त्यो सरकार भएन उनीहरूलाई मिठी मिठी कोनि के भने जस्तै चाहिँ नि तितो मिठो सबै उनीहरूलाई हुन्छ होइन।
जे आए पनि उनीहरूकै आउँछ।
अनि अर्को चाहिँ तल्लो चाहिँ हुन्छ नि त्यो जुन त्यो त वर्ग, उनीहरू चाहिँ दिनभरि चाहिँ गिटीकुटो 1 किलो चामल बिहान बेलुका पकायो खायो, उनीहरूलाई पनि जुनसुकै शासन व्यवस्था सरकार छैन। तपाईँ हामीलाई हो कि समस्या यो बिचको वर्ग। अब अहिले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा चाहिँ युद्धको कारणले चाहिँ तेलको मूल्य वृद्धि जुन भएको छ नि त्यसले सबैतिर हान्छ र सबैभन्दा चाहिँ तपाईँको विद्रोहमा आउने समूह वर्ग भनेको चाहिँ तपाईँ हाम्रो हुन्छ। अनि सरकार, नयाँ सरकारले कसरी व्यवस्थापन गर्छ, विकल्प उपायहरू के के चाहिँ खोजेका छन्, विज्ञ विज्ञ नै भन्ने सुन्छु। कोही चाहिँ आइटीका विज्ञ अरे, कोही हाइटीका विज्ञ अरे, कोही कताका विज्ञ अरे, कोही कताका विज्ञ। विज्ञको चाहिँ विज्ञताको पनि त अब जाँचबुझ तपाईँको चाहिँ होला नि त परीक्षण, कसरी चाहिँ व्यवस्थापन गर्छन्। गाह्रो छ है सर, यो बिचको वर्ग चाहिँ भड्केर सडकमा निस्क्यो भनेदेखि त नि देउवालाई त, देउवा दम्पतिलाई त हातमा मात्रै भयो नि, यिनीहरू त सडकमा त पछारे जस्तो पछार्छ यो वर्गले, हेलचेक्रे गरेर चल्छ मुलुक, अर्कालाई गाली गरेका भरमा चाहिँ शासन सत्तामा आएर चाहिँ चल्छ मुलुक, सजिलो हुन्छ।
अब काङ्ग्रेसको तपाईँले काङ्ग्रेसको अलिक टुङ्ग्याउनु भएन क्या यो समानान्तर गतिविधि।
अर्कालाई गाली गर्न नि सजिलो हुन्छ। काङ्ग्रेस के टुङ्ग्याउनु? देउवाले चाहिँ नि तपाईँको असार 6 गते चाहिँ तपाईँको चाहिँ नि एसपिपी चाहिँ नि तपाईँको चाहिँ नि होइन अगाडि नबढाउने निर्णय गरेपछि चाहिँ 7 गते राष्ट्रपति पार्टी दर्ता गरिदियो हो। थाहा थियो कि थिएन यो कुरो तपाईँहरूलाई? अनि त्यही पनि चाहिँ पार्टी अहिले चाहिँ सरकारमा आएर बसेको छ, गर्ला नि त, अब गर्ला नि। अनि त्यति बेला चाहिँ अहिले हामीलाई गाली गर्ने त्यो जुन अघि तपाईँले कमेन्ट पढ्दै हुन्थ्यो नि, बिचरा त्यो खनालेर त भनेको थिएँ है भन्न त, यो दिन हामीले भोग्नु पर्यो। अनि आफैले आफैलाई थुक्नु मुखमा।
ओली पक्राउको विरुद्धमा छ एमाले। 12 गते बालनको सरकार ढालिदिन्छौँ भनेर चेतावनी दिएका छन् महेश बस्नेतले।
औषधि पसल छ अरे एमालेसँग,
महेश बस्नेतले त्यसो भने
महेश बस्नेतसँग औषधि पसल छ अरे कि फ्याक्ट्री छ अरे?
एमालेको जुन यो प्रतिरोध आन्दोलन छ नि यसलाई कसैले
होइन, सुन्नु न, ढालिदिन्छु भन्दाखेरि पो मलाई यहाँ अलिकति कन्फ्युज भएँ कि पहिले पहिले रेडियो नेपालतिर सुन्नु परिवार नियोजनको अस्थायी साधन ढाल पसल पसलमा पाइन्छ भनेर चाहिँ रेडियोमा बजाउँथे। ढाल दिन्छु भनेपछि त अब त्यो कन्डमकै एउटा प्रजाति होला नि त त्यो। छ अरे महेश बस्नेतसँग फ्याक्ट्री?
तपाईँ अलि अराजक अभिव्यक्ति दिनुहुन्छ क्या, तपाईँ बुझ्नुहुन्न, सरकार ढालिदिन्छु भने हो कि।
कस्तो अराजक, कस्तो अराजक भने ढाले भइगयो नि त नि। अनि 22 र के अरे 23 र 24 गते यस्तो हुन्छ भनेर अग्रिम घोषणा गरेको थिएन। गर्नेले त गुप्य रूपमा गरे, पटक पुटक पारेर यो गरिहाल्ने, उही ढलेको टाउका फाटकै गाई हराएको दुखाइ पो गर्ने हो त। कहाँ त नि हल्ला गर्दै हल्ला गर्दै हल्ला खोजिरहेको थिएन अरे वयस्क पनि। अदालतले त्यो प्रकरणमा दिएन थुन्न होइन, एरेस्ट गर्न दिएन नि त। नदिएपछि के छन् त यसका अब पुराना पुराना अरू अरू के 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 खोजिरहेका छन् टोलीहरू। अनि जुन दिन बेच्छ नि तिरिप्प झ्याप त्यो छ
के देख्नुहुन्छ त तपाईँ अब स्थिति,
कहाँ
नेपालको राजनीतिक स्थिति कतातिर, अब पुराना दल कतातिर, यो नयाँ कतातिर, नयाँ कतातिर हुन्छ के?
मुठभेड, त्यो त भन्नै परेन नि पुरा होइन। म त के भन्छु भने देउबा पक्षलाई आधिकारिकता पनि नदियोस् अदालतले, हो। अनि देउबा पक्षका देउबा दम्पतिलाई पनि उठाएर ल्याओस्। यिनीहरूको चाहिँ कति 40 प्रारम्भिकमै 40 अर्बभन्दा बढी चाहिँ देखियो भन्ने हल्ला छ। यो चाहिँ नि तपाईँको चाहिँ नि शासन सत्तामा बसेर मुलुक लुट्ने जनता चुस्ने यी चुसाहरू छन् नि, जो जो देउबा ओली पनि के के म यो त्यो भन्दिनँ, जो जो हुन् सबैलाई हाले हुन्छ। दुई चारजना हरामीहरूका त मै भनिदिउँला बरु, यो पनि हो त्यो पनि हो त्यो पनि हो भनेर। कम लुटिया छन्, 2 कौडीको औकात नभएका सडक छापहरू आज चाहिँ नि अर्बौँ भनौँ भने त हामी जस्ता मान्छेहरूसँग त बोल्दा छ नि पसिना गनाउँछ हाम्रो यिनीहरूलाई।
भन्न चाहिँ श्रमजीवी
यो हाम्रा छातीमा टेकेर हामीलाई चुस्नेहरूलाई नि बोक्रा उकाउनै पर्छ।
त्यो त यो नयाँ सरकार गर्नै पर्छ, यो त
यो भ्रष्टलाई कारवाही गर्नै पर्छ। आम नागरिकले यो कुरा चाहिँ उठाउनै पर्छ दिल्लीजी,
उठाउनै पर्छ। जस्तो अरूलाई ए फलानालाई गर ढिस्कानालाई घर भन्ने जुन हुन्छ नि, मैले पनि चाहिँ देश र जनताको विरुद्ध कुनै पनि अपराध गरेर आएको छु भने मेरो पनि छाला तार्नुपर्छ, छाड्नै हुँदैन नि प्रचलित कानुन अनुसार
टार्नै पर्छ। यो एकदम जरुरी छ। यो नेपाल अहिले ब्ल्याक लिस्टमा जाने खतरा छ। सिङ्गो देशको भविष्य अहिले जोखिममा परेको स्थिति छ यी भ्रष्टका कारणले।
हो नि।
राम्रो कारवाही हुनु जरुरी छ क्या भ्रष्टहरूलाई।
त्यसो भए हुनाले हो तपाईँको चाहिँ कानुनका विरुद्ध जो जो गएका छन् नि, चाहे त्यो 22 गते निवेदन हाल्ने हुन्, चाहे त्यो 21 गते, चाहे 20 गते, अनि त्यो 23 गते चाहिँ त्यो दुधे बालकलाई चाहिँ ल्याउनै नमिल्ने त्यो ती ल्याउनेहरूलाई, बुद्धि भुट्नेहरूलाई र चाहिँ तपाईँको चाहिँ सिडिओलाई छाडेको छ नि, सिडिओलाई पनि चाहिँ तपाईँको चाहिँ कानुनी डन्डा चलाउनुपर्छ। किन छोडे? दुधे बालकलाई प्रदर्शनमा ल्याउन पाइँदैन भने त्यो सिडिओ भइसकेका चाहिँ व्यक्तिले चाहिँ दिने हो त्यसरी? उनले चाहिँ हुन्छ नि त शान्तिपूर्ण पाइन्छ भनेर दिए होइन, पाइन्छ। केटाकेटीलाई ल्याउनु कुन कुन कानुनको चाहिँ दफा टेकेर अनुमति पत्र दिए अरे सिडिओ कार्यालयले? यो सिडिओलाई किन छाडियो? यिनलाई चाहिँ खास गर्नुपर्ने कारबाही। ती आजका तपाईँलाई आऊ टोली यता आऊ, नियमले यो भन्छ है दुधे बालकलाई चाहिँ ल्याउन पाइँदैन प्रदर्शनमा भनेर सम्झाइ बुझाइ गर्नुपर्छ पर्दैन? ए गर न त टोली हो भनेर अनुमति दिएर पठाउने हो। अनुमति दिने सिडिओ चाहिँ अपराधी हो, अपराधी नै हो।
हस् दिल्लीजी,
पावरमा छन्, कारवाही के के गर्छन् सौँला बुझाउँला, मलाई सरकारको विषय छैन। तपाईँको चाहिँ त्यो 24 गते सिंहदरबार जलाउने त्यो जुन ग्याङ छ नि, यो चाहिँ रहस्यको पोको त खुल्छ। अब चाहिँ त्यस पछाडि चाहिँ तपाईँले अघि महेशको नाम लिनु पनि बस्नेत, यो चाहिँ के के गर्ने, कसो कसो गर्ने आदि इत्यादि। अब देउवालाई पनि चाहिँ तपाईँको त्यो गरिसकेपछि काङ्ग्रेसहरू पनि सडकमा, एमाले सडकमा, अनि प्रचण्डलाई पनि क्यान्टोनमेन्ट र 5000को जिम्मा लिएकोमा उनलाई पनि चाहिँ उता, बाबुरामलाई पनि चाहिँ तपाईँको चाहिँ होइन फलस्याङ फुलस्याङ उता, होइन जो जो छन् सब गरिसकेपछि कार्यकर्ताहरू चाहिँ त सडकमा आउँछन्, मुलुक चाहिँ मुठभेडमा जान्छ।
होइन भ्रष्ट सबैलाई भ्रष्टलाई।
अनि इरानबाट चाहिँ तपाईँको सर्लक्क छ नि खाडीबाट चाहिँ ट्रम्प छ नि ब्याग भएर अमेरिका पुगेपछि उनलाई पनि महाअभियोग लागेर उनी पनि पत्ता साफ हुन्छन्। अनि यहाँका चाहिँ जुन छन् नि उनी मार्फत चलेका चालिएका यी बुख्याचा भनेको पुतलाहरू के, यी पुतलाहरूको पनि सर्वस्व सकिन्छ हेर्दै जानु। अनि बल्ल चाहिँ मुलुकले एउटा निकास पाउँछ।
हस् दिल्लीजी, आफ्ना विचार राख्नुभयो, तपाईँ प्रश्न वक्ता हो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।